एउटा घर देशमा गार्जेन चाहिन्छ, हामीलाई घरको गार्जेन नभई हुँदैन। हामीले अहिले गार्जेन नभएर नै हामीले मेह बिनाको दाइँ भयो। पहिला हाम्रो पालामा बोल्नु हुँदैन भन्नुहुन्थ्यो, एकदम देश एकदम उमा थियो। किनकि हामीले बाहिर हेर्दाखेरि हामीले पुलिस देख्दा हामी डराउँथ्यौँ, किनकि त्यो अवस्था थियो। हामी एउटा घरको गार्जेनमा हामी बसेर हामी एकदम नियममा बसेका थियौँ। हुनु त यहाँ एकले अर्कोलाई गन्दैन, आमाले छोरालाई टेर्दैन, बाउले छोराले बाउलाई टेर्दैन। त्यो भए हुँदाले हामीले एक नेपालमा विभिन्न धर्मगुरु हुनुहुन्छ, विभिन्न सङ्घ संस्था छ, त्यसमा केही पनि छैन क्या, कसले के गर्यो थाहा छैन। तपाईँहरूको गल्ती हो कि होइन त्यो? तपाईँ हिन्दू त हो भने त तपाईँहरूले चाहिँ त्यसमा भोट दिनु पर्थ्यो नि त, जसले चाहिँ हिन्दू राष्ट्रको लागि अगाडि बढाउँछु भनेर। तपाईँहरू आफ्नो काम कर्म गर्ने त्यो, अनि चाहिएर तपाईँहरू चाहिएर जो चाहिएर हिन्दू धर्म निश्चित भन्छ अनि त्यस्तो मान्छेलाई अगाडि बढाउनुहुन्छ भने त दिनमा यो देशमा यो गति नआए कुन गति आउँछ त? 50 रुपियाँ 30 रुपियाँ चाहिएर सनफ्लावर तेल किन्थ्यौँ भने अहिले 250 पुगेको छ। अनि जनता कति मरेका छौँ त? त्यो तपाईँ हामीले पछि फर्केर किन हामी हेर्दैनौँ? अनि किन यो सरकारले मात्रै राम्रो गर्यो भन्नुहुन्छ? एउटा हामीलाई जनतालाई चाहिँ अलिकता महँगो मात्रै न्यूनीकरण गरिदिएर बजार व्यवस्थामा अनुगमन गरिदिएर बजारमा कसरी बिकेको छ त्यो मात्रै जनताले सरकारले हेर्दा भएदेखि तपाईँ हामी जस्तो जनताहरूलाई खुसीसँग साथ फेर्नु पाउँथ्यो।
मृगको पासमा आफैले कस्तुरी छ उसलाई थाहा छैन, सुगन्ध आउँछ थाहा छैन। उस्तै मान्छेको सबै मान्छेको भित्रभित्रमा राम हो, ढुन्डाखेरि पाइहाल्छ, नढुन्डाखेरि पाउनु हुँदै हुँदैन। मलाई अब कसै पर विश्वास छैन, अब विश्वास छ पत्रकार पर अनि सेना पर। यो दुनु मिल्दाखेरि नेपाल अब राम्रोसँग चल्छ। पत्रकार में आफ्नो पार्टी बनाओस्, जस लडोस्।
Good TV, do good, be good. जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
सिता सुनवार हो मेरो वास्तविक नाम। सांस्कृतिक संरक्षण समाज विकास केन्द्र नेपाल नामाकरण एउटा मेरो पनि संस्था छ, त्यसको म अहिले भालु अध्यक्ष हुँ। अर्को कुरा हाम्रो देशमा अहिले नै धेरै कुरा गर्नुभयो हाम्रो पत्रकार मित्रज्यूहरूसँग अनि हाम्रो यहाँको हाम्रो अध्यक्षज्यूसँग भयो। के हो भने त एउटा घर देशमा गार्जेन चाहिन्छ, हामीलाई घरको गार्जेन नभई हुँदैन। हामीले अहिले गार्जेन नभएर नै हामीले मेह बिनाको दाइँ भयो। पहिला हाम्रो पालामा बोल्नु हुँदैन भन्नुहुन्थ्यो, एकदम देश एकदम उमा थियो। किनकि हामीले बाहिर हेर्दाखेरि हामीले पुलिस देख्दा हामी डराउँथ्यौँ, किनकि त्यो अवस्था थियो। हामी एउटा घरको गार्जेनमा हामी बसेर हामी एकदम नियममा बसेका थियौँ। अहिले नियम छैन। अहिले जसले पायो अब देशकै प्रधानमन्त्रीको पुतला जलाइन्छ, देशकै उसलाई गाली गरिन्छ, बाउले छोरालाई गाली गर्छ, छोराले आमालाई गाली गर्छ। तर यो मेह बिनाको दाइँ छ। यो भए हुँदाले यो गणतन्त्र होइन, यो गनाउने तन्त्र भएर सबैले भनेका छन्, म पनि त्यही भन्छु। र यो भए हुँदाले चाहिँ र हामीले काम गरिसकेपछि हामीले सबैलाई हजुरलाई पनि चाहिएको हो, देश चाहिएको हो, राम्रो सुखी नेपाल समृद्धि नेपाल चाहिएको हो, मलाई चाहिए पनि त्यही हो, उहाँलाई चाहिए पनि त्यही हो, सबैलाई चाहिए त्यही हो। अहिले यहाँ चाहिँ के भयो, अहिले पनि म यहाँ अहिले म आउँदैछु, यहाँ आउँदाखेरि यहाँ लघु विद्याको चाहिँ यति मान्छेहरू यहाँ तातो घाममा चाहिँ सडकमा हुनुहुन्छ, कहिले चाहिँ र टिचरको टिम हुनुहुन्छ, कहिले चाहिँ र अब भनौँ न देशमा राजा चाहियो भन्ने टिम हुन्छ। कति हामी चाहिँ र सडकमा बस्ने, कति हामी सडकको असिगास खाएर बस्ने त कमसेकम शान्तिले बाँच्नु पाउने। कति युवाहरू एयरपोर्टमा जानुहोस् तपाईँहरू, यो युवाहरू दिन रात चाहिँ र 4000 5000 युवाहरू चाहिँ र नेपालको त्रिभुवन एयरपोर्ट छोडेर चाहिँ र विदेश, नेपाल छोडेर विदेश गएका छन्। त्यहाँको काली लाग्दो छ, यहाँको हेऱ्यो यहाँकै यस्तो छ। त्यो भए हुँदाले तपाईँ हामी अब हाम्रो पत्रकारज्यूहरूलाई नेपालमा हो स्वतन्त्र सबैभन्दा चौथो अङ्ग पत्रकार भन्नुहुन्छ, तिन कुनै घटनामा पत्रकारलाई नै मारे, त्यो हजुरले छाङ्ग देख्नु भएको छ। अब विभिन्न त्यही हो आन्दोलनको अहिलेसम्म कतिहरू बिबिसीको पत्रकार जस्तै हाम्रो अहिलेसम्म भनेर राप्रपाको ऊ अहिलेसम्म उहाँ हुनुहुन्छ, त्यो माथि लगेर दुर्गा सबैजनालाई चाहिँ राख्नु भएको छ। अब उहाँहरूको पहुँच छ, ठिक छ, उहाँहरूले गल्ती गर्नुभयो। त्यस्तै हाम्रो रवि लामिछानेलाई त्यसरी राख्नु भएको छ, अब गृहमन्त्री उपप्रधानमन्त्री भएकोलाई त्यसरी राख्नु भएको छ। यो देख्दाखेरि त्यसो काली लाग्दछ। हुनु त यहाँ एकले अर्कोलाई गन्दैन, आमाले छोरालाई टेर्दैन, बाउले छोराले बाउलाई टेर्दैन। त्यो भए हुँदाले हामीले एक नेपालमा विभिन्न धर्मगुरु हुनुहुन्छ, विभिन्न सङ्घ संस्था छ, त्यसमा केही पनि छैन क्या, कसले के गर्यो थाहा छैन। अब यहाँ एउटा यत्रो कार्यक्रम गर्छु, रामराज्य ल्याउँछु भनेर हिँड्नु भएको छ, बुवाले यत्रो वर्षदेखिको हिँड्नु भएको छ। यो चाहिँ के भन्छ, उहाँको मात्रै भनेका छन्, यो जनताले मेरो हो भनेका छैनन्। यो सबै हामी हातेमालो लाग्नुपर्ने हो कि होइन मेरो बुझाइमा है। यो हातेमालो गरी हामी सबैजना हिँड्नुपर्ने हो। यसलाई पनि त छाप्दा पैसै पऱ्यो होला होइन, पऱ्यो होला नि त। सरकारलाई जस्तो बाहिर आएर डलर आउँदैन, हामीले त पाकेर खर्च गर्नुपर्छ। यो पाकेर खर्च त यसलाई कति पर्छ, यसले पनि प्रेसले त्यसै छाप्दैन। त्यो भए हुँदाले चाहिँ र हामी सबैको, हामीले सबैले हातेमालो गरी गर्नुपर्छ। किनकि मैले पनि एउटा सांस्कृतिक संरक्षण सामाजिक विकास केन्द्र नामकरण संस्था चलाएर आएको अहिले 12 वर्षको वार्षिक मनाउँदैछु। त्यो भए हुँदाले चाहिँ र हामीलाई कतैबाट बजेट छैन भन्यो भने हामीलाई दिँदैनन्, तर हामीले जसो तसो गरेर हामीले आफ्नो धर्म बचाएको छौँ। यही भनेर तपाईँहरूले हामीलाई धन्यवाद दिनुपर्छ, किनकि हामी आफूले आफूलाई धन्यवाद दिनुपर्छ। यो हामीले जसै भए पनि एउटा हाम्रो हिन्दू राष्ट्र के हो भनेर जचाउने चाहिँ जे भने पनि ठाडो टिका लाए भने पनि चन्दन घसे भने पनि अहिले तिनीहरूले नै गरेको धर्मले अहिलेसम्म टिकिरहेको छ। नेपाल अहिलेसम्म हो कि होइन टिकिरहेको छ, किनकि सुखी नेपाल समृद्धि नेपाल बनाउनु भन्ने, तर विभिन्न चाहिँ र आफ्नो मैले त यो भन्न छु, हुनु त ब्राह्मणवाद धेरै हुनुहुन्छ, तर मैले के भन्छु भने तपाईँहरू ब्राह्मण भन्नुहुन्छ, सप्ताह लगाएर हिँड्नुहुन्छ, तपाईँहरू ब्राह्मण भन्नुहुन्छ, श्राद्ध गरी हिँड्नुहुन्छ, तर भोट हाल्ने बेलामा तपाईँ किन एमाले माओवादी काङ्ग्रेसमा जानुभयो त? तपाईँहरूको गल्ती हो कि होइन त्यो? तपाईँ हिन्दू त हो भने त तपाईँहरूले चाहिँ र त्यसमा भोट दिनु पर्थ्यो नि त, जसले चाहिँ र हिन्दू राष्ट्रको लागि अगाडि बढाउँछु भनेर। तपाईँहरू आफ्नो काम कर्म गर्ने थियो, अनि चाहिँ र तपाईँहरू चाहिँ र जो चाहिँ र हिन्दू धर्म निश्चित भन्छ अनि त्यस्तो मान्छेलाई अगाडि बढाउनुहुन्छ भने त दिनमा यो देशमा यो गति नआए कुन गति आउँछ त? हो कि होइन? मैले कुनै गति भनेको यो गति आउनुको लागि तपाईँहरूले एक प्लेट मासु र एक गिलास चाहिँ र बेरमा एक बिकेर आज तपाईँहरू हामीले यो गति भएको हो। अघि कुरा आयो नि राजाको पालामा हो, पहिला त्यति बेला पञ्चायतदेखि मेरो बुवा नि पञ्चकालमा दुईचोटि प्रधान पञ्च हुनुभएको। मेरो बुवाहरूलाई काठमाडौँ आउँदाखेरि दिनको हिँडेर आउँदाखेरि दिनको 50 रुपियाँ भत्ता हुन्थ्यो मेरो स्वर्गीय बुवालाई। त्यही पनि काठमाडौँ आयो बेला दिनको 50 रुपियाँ भत्ता। उहाँ गर्दा पञ्चायत चलेको थियो त्यति बेलामा नि। त्यति बेला गाउँ गाउँमा बाटो पुर्याएको थियो, पानी लानु भएको थियो, बाटो लानु भएको थियो, तर पनि भत्ता थिएन, के अरे तलब थिएन। अहिलेको वडा अध्यक्षदेखि कतिलाई तलब छ, मेयरलाई कति छ तलब, सांसद कति छ, कति जिल्लामा 77 जिल्ला, 75 जिल्ला, 14 अञ्चलमा 77 जिल्ला बनाए, 77 सांसद त्यहाँमाथि उहाँहरूको आसेपासे अहिले देख्नुहुन्छ। त्यो भए हुँदाले चाहिँ हामीलाई हो यो सङ्घीयता हामीलाई धेरै राजा पालेर हामीलाई एकदम उ भयो, हामीले सहनु सकेन। राजाको पालामा 3000 ऋण थियो रे पर्थ्यो भने हामीले अहिले 90,000 ऋण हामीले भार बोक्नु सकेन। त्यो तपाईँ हामीले गरेर भएको ऋण होइन। उहाँहरूलाई चाहिँ विदेशबाट ऋण लिएर विदेश धर्म परिवर्तन गर्नुलाई ऋण ल्याए, मोज मस्ती गर्नुलाई ऋण ल्याए, एउटा कार्यक्रम गर्नु जानलाई चाहिँ मान्छेको चाहिँ गाडी चढेर जाने हैसियत हुँदैन भने प्लेन चढेर गएर चाहिँ खर्च गरे, राज्यको दोहन गरे। तपाईँहरूलाई करमाथि करै कर लाउँछन्। तपाईँहरूले चढेर आउनुहुन्छ, कति पत्रकार मित्रहरूले बाइक चढेर आउनुहुन्छ, यो बाइकलाई इन्डियामा चाहिँ 2 लाख पर्छ, 1.5 लाख 50,000 बाइक पाउँछ भने यहाँ तपाईँहरूले 4-5 लाख तिर्नुहुन्छ हो कि ल भन्नुहोस् त। 5 लाखमा तपाईँहरूले त्यहाँनिर मजाको कार पाउँदो रहेछ नि, यहाँनिर तपाईँहरूले 40 लाख तिरेर त्यो कार ल्याउनुहुन्छ। अनि त्यही हो बोर्डर वारिपारीमा चाहिँ कतिसम्म दमन रहेछ त हाम्रो नेपालमा। त्यो भने हुँदाले किन गरे त? तर उहाँहरूको हाम्रो सरकारले, हाम्रो देशमा भएका सरकारले हुन त भोलि अर्को आउला, अर्को पनि त्यही गर्ला, तर यो नगरून्, उहाँहरू चेतना भए हुन्। राम्रोलाई होइन हाम्रोलाई जिताउँदा र हाम्रोलाई अगाडि सार्दाखेरि आज यो गति भयो देश। हाम्रोलाई राम्रोलाई गरे भए आज कुलमान जस्तो, बालेन जस्तो, हर्क साम्पाङ, गोपी हमालदेखि विभिन्न चाहिँ र नेपाली काङ्ग्रेस पनि छन्, त्यस्ता राम्रो नेताहरू हुनुहुन्छ। अहिले पनि पशुपतिमा गएर कति उबार्नु भएको छ हाम्रो सांसदज्यूले। हो त्यस्ता त्यस्ता नेताहरूलाई चाहिँ र युवालाई चाहिँ र देश नदिने, आफै लुटेर खानुहुन्छ, आफै जे गर्नुहुन्छ। युवाले देश बनाउँछ भनेदेखि तपाईँ हामी पनि बनिन्छौँ। युवाले देश बनाएन भने तपाईँ हामी भोलि हाम्रो छोरा नाति पुस्ताले हामीलाई धिक्कार छ।
हामी नेपाली भएर आज हामी नेपाली भएर बस्नु नै आज पृथ्वीनारायण शाहले एकीकृत गरिदिनु भएको थियो। भन्नु त भन्छन् सबैजना भन्छन्, राजा पाला 200 वर्ष राजाले चलायो भन्थ्यो, जम्मा राजाले 9 वर्षको इतिहासमा चाहिँ राजाले चाहिँ र यो कल कारखाना खोल्नु भएको राजा महेन्द्रले भन्नुहुन्छ। त्यति बेला त हामी त थियौँ, सानै थियौँ होला, सायद जन्मेको थिएन होला, तर त्यो भन्दाखेरि हामीलाई गौरव लाग्छ। अहिलेको नेताहरूले गर्नुभएको छ, नगर्नु भएको भन्दिनँ म, गर्नुभएको छ, समयको परिवर्तनले आएछ, गरेका छन्। तर जनतालाई महँगी भाउमा तपाईँ हामीले चाहिँ र किन्ने खाने बिहान बेलुका तपाईँ हामीले खाने दुधलाई चाहिँ र 15 रुपियाँ पोका किन्थ्यौँ, योभन्दा 5-6 वर्ष अगाडि भन्थ्यौँ, अहिले 120-30 रुपियाँ गर्छ। त्यो माथि कति महँगो छ, 150 रुपियाँ 30 रुपियाँ चाहिँ र सनफ्लावरको तेल किन्थ्यौँ भने अहिले 250 पुगेको छ। अनि जनता कति मरेका छौँ त, त्यो तपाईँ हामीले पछि फर्केर किन हामी हेर्दैनौँ? अनि किन यो सरकारले मात्रै राम्रो गर्यो भन्नुहुन्छ? एउटा हामीलाई जनतालाई चाहिँ अलिकता महँगो मात्रै न्यूनीकरण गरिदिएर बजार व्यवस्थामा अनुगमन गरिदिएर बजारमा कसरी बिकेको छ त्यो मात्रै जनताले सरकारले हेर्दा भएदेखि तपाईँ हामी जस्तो जनताहरूलाई खुसीसँग साथ फेर्नु पाउँथ्यो। यहाँ त होइन, मर्ने तपाईँ हामी मरेका छौँ, उहाँहरूलाई त आइसराम छ, 8-10 वटा सेक्युरिटी अहिले पछि लाउनुहुन्छ, ढोका खोल्ने पनि सेक्युरिटी हुन्छ। नेपालको हामीले नै तलब दिएर पठाएको त्यहाँ सुरक्षाकर्मी दाजुभाइ हुनुहुन्छ, ढोका खोल्नेदेखि लिएर उहाँलाई बसाउने, खाटमा लगेर राख्ने, पानी खुवाइदिने, मरेर तातो घाममा चाहिँ आन्दोलनमा हिँड्नु पऱ्यो, असुया छानु पऱ्यो, तपाईँ हामी हो। खानु पऱ्यो, भोकै बस्नु तपाईँ हामी हो, मर्ने तपाईँ हामी हो क्या। यहाँ देशको नेताहरू मर्नुहुन्न। अनि यो भएर बेलैमा हामीले बुझौँ, बेलैमा हामीले यो ल्याउनु खोजेको व्यवस्था सही हो कि गलत हो। हजुरहरूले भरे गएर सुतेर हेर्नुहोस्, अनि छ्याङ्ग तपाईँहरूलाई सपनामा नै आत्मज्ञान दिनुहुन्छ। यदि तपाईँहरू सत्य नेपाली हुनुहुन्छ दिनुहुन्छ अवश्य पनि, किनकि यो त यो पीडा खप्दा खप्दा धेरै अति साह्रै भन्दा पनि यो सीमा नागेर गइसक्यो क्या। अहिले हेर्नुहोस् पाकिस्तान र भारतमा पाकिस्तानले भारतले कस्तो गरेछ, तर हाम्रो एउटा नेपाली पनि त्यहाँनिर गएर ज्यान गुमाउनु भयो नि, तर हाम्रो नेपाली मऱ्यो भनेर कुनै मिडियामा खबरमा अहिलेसम्म मैले देखाएको छैन, सरकारले भनेको अहिलेसम्म सुनेको छैन मैले। भन्दा कति विडम्बना छ त। के हामी हिन्दू भएकै कारणले हो त मरिनु पर्ने? जहाँ जाँदा पनि विदेशमा पनि देशमा पनि हामी हिन्दू भएकै कारणले मरिनु पर्ने हो त? तर होइन, हामीले हजुर पत्रकार मित्रहरू अहिले जहाँ पनि जुन ठाउँमा जानुहुन्छ पनि नेपालको चौथो अङ्ग भनेर पत्रकारले सम्मान दिनुहुन्छ, तर तपाईँहरूको सम्मान छैन। यहाँ हुनेहरूको मात्रै सम्मान छ, जो जो त्यो ओहदामा हुनुहुन्छ, पार्टीको हुनुहुन्छ, उहाँहरूको मात्रै हुनुहुन्छ, हजुरहरूको छैन।
मलाई मेरो थाहा म कस्तो मान्छे हो के हो ऋषि धमलाको थाहा हो। ऋषि धमला कति बुद्धि हो कति दिमाग हो पत्रकारको मेरो पनि थाहा हो। जानिरहेछ ऋषि धमला। अहिले पनि नेपालको ऋषि धमला चलाउनुहुन्छ। किन चलाउनुहुन्छ? आग लगाई आकाश में झरझर गिरे अंगार, साधु न रहे जग में जर जाए संसार। त्यस्तो त्यस्तो गर आउँछ नेपालमा। यो राम के नाम हृदय में धरो, सरे गले नहीं होत पुराना, दिन दिन न बढ़ाए घटे न कभू, आग लगाए नहीं चोर चोराना। उसको डर से जमुराज डेराना। जमुराज राम नाम एक मूल है, नरक मूल अभिमान, तुलसी दया न छाड़िए जब तक है घंट में प्राण। श्री राम जय राम जय जय राम। सबैको भित्र भित्र राम बसेको हो। बेगर राम से कसले मान्छे चल्छ? सबैको भित्रमा सुवा छ, त्यही राम हो। मृगाको पासमा आफैले कस्तुरी छ, उसलाई थाहा छैन, सुगन्ध आउँछ थाहा छैन। उस्तै मान्छेको सबै मान्छेको भित्र भित्रमा राम हो। ढुन्डाखेरि पाइहाल्छ, नढुन्डाखेरि पाउनु हुँदै हुँदैन नि। अब तपाईँको यस्तो लाग्छ मलाई भित्रवाला साक्षात धनुषधारीको हेर्छु, तपाईँ त माथिबाट मेरो हेर्छ, म त भित्रवाला धनुषधारीको हेर्छु। धनुषधारी तपाईँको नेपालमा अगर भारतमा के आएको छ? रामे डाक्टर नाम दवाई, पिले रे सुगनबा तू वैद घर न जाई, न पिबे सुगना रे बडा पछ्ताएबे, हस्पिटलमा जाके तू बाप बाप चिचियाएबे। पैसा पनि खर्च भइसक्यो, मान्छे पनि मरिसक्यो। रामके कृपाले पैसा पनि खर्च भइसक्यो, मान्छे पनि बचिसक्यो, केही पनि भएन। यो राम हो।
मलाई माग के छ, हजुरले कुनै पनि राजा होस्, जसले पनि चलाएको छ राम्रै चलाएको छ। किन राम भन्छ हमारे बिना एक पत्ता नहीं हिल सकता है, कर्ता मैं हूँ, धर्ता मैं हूँ। अहिले पनि पहिले पनि जहिले पनि पृथ्वी रहन्छ तहिले पनि म चलाउँछु। सबै देश एउटा देश होइन। यो राम पर विश्वास गर्नुपर्छ मान्छेलाई। अब राम के गरिन्छ, मलाई माग के छ, यो नेपाल अधिराजभरमा पैसा छापेको छ भजाके काम गर्नलाई के पोका पोका पारेर लुकाउनेलाई। एउटा एउटा मान्छे पर पैसा पैसा वितरण गर्दाखेरि कसै मान्छेको दुःख हुन्छ? हुँदै हुँदैन। किन नेपाल परम नेपाल जस्तो देश कुनै पनि छैन। त्यति राम्रो देश हो नेपाल।
होइन, अर्को पैसा दिने पैसा दिइसकेको छ हामीलाई, आफ्नो छ, अर्को पैसा दिने भनेर आएको।
नेपाली आमामा त्यति तागत हो। राम पर विश्वास कुनै पनि मान्छेको छैन।
पहिले भन्नुपर्ने कार्यक्रम चलाइकन अर्को पैसा दिने व्यवस्था छ भने
बोलिन्छ कसरी त के छ के छ छैन, थाहै भएन। विश्वास गर्नुपर्छ।
यति गर्छ यति गर्दैन भनेर भन्नु
यहाँ जनताको माग छ कि नेपाल अधिराजमा सबै जनताको फ्री दबाई दियोस्, एक पैसा दबाईमा नलागोस्, फ्री बिजुली के लाइन, अनि भूखा के अन्देश, प्यासाको पानी, भूमिहीन मान्छेको भूमि पनि देश, घर पनि बनाओस्।
कहाँ?
राजनीति चाहे राजनीति से बनाओस् चाहे कुनै पनि बनाओस्, मलाई कसै पर विश्वास भएन। मलाई विश्वास भएको छ यहाँ नेपालमा पत्रकार पर। अब यो देशको मालिक पत्रकार भयो भने, सेना भयो भने यो देश चलिन्छ राम्रोसँग। यो नभए भने अब नेपालमा के हुन्छ, अब के भन्नु भाइ। अब ऋषि धमला से पनि म मान्दिनँ। म कति दिन ऋषि धमला मनाउनुहुन्छ मलाई? ऋषि धमलाको म पहिले पटकमा भनिसक्यो, तपाईँको 12 बजे रातमा किन नम्बर गइसक्यो, किन 12 बजे रातमा नम्बर डालिसक्यो मलाई मोबाइलमा? हजुर म डालेन, मिसकल गरेन। म 5:45 बजे फोन गर्दाखेरि ऋषि धमला उठाइसक्यो। के त को बोल्नुहुन्छ भाइ? ऋषि धमला। बोली भाइ तपाईँको नम्बर, मेरो नम्बर कसले दिएको? होइन मलाई थाहा छैन। ए त्यस्तो भाइरस चलेको अहिले भारतको समाट्नु सक्दैन तपाईँ? त म सक्दै सक्दैन। तपाईँ के हो? म त एउटा साधु हो, सानो साधु। तपाईँ आएर दर्शन दिनुहोस्। मैले मलाई पैसा भाडा सारा छैन, कसरी आउनु? तपाईँ खाता नम्बर दिनु। खाता नम्बर दिइसक्यो, उसलाई पैसा डालिसक्यो, म आइसक्यो। गौशालामा उतार्दाखेरि म फेरि फोन गरिसक्यो, गुरु अहिले पनि गाडी पनि म भेट्छु। गाडी पेठायो, आयो, मलाई देखिसक्यो। एक घन्टा पहिले म गइसक्यो, त्यहाँ बाहिरबाट ऋषि धमला आइसक्यो। त्यहाँबाट मलाई के छ कि बिमारी हो सीतारामको, यो सीताराम बोल्ने मन लाग्दैन, किनकि भित्र टिभी चलिहाल्छ यसलाई। सबैको संसारको देवी देवता झुटो छैन, सबै सत्य हो। त्यसै गर्दाखेरि मलाई अब कसै पर विश्वास छैन, अब विश्वास छ पत्रकार पर अनि सेना पर। यो दुनु मिल्दाखेरि नेपाल अब राम्रोसँग चल्छ। पत्रकारमा आफ्नो पार्टी बनाओस्, जस लडोस्, सेना त सेनै हो न, सबै पत्रकार एकता होस्। यो महासतयुग आएको छ, महासतयुग। अब कलयुगको समय गइसक्यो, कलयुग छैन, महासतयुग बनाउनुहोस्, आमा बुवा से नाता लगाउनुहोस्। श्री राम जय राम जय जय राम। यो भनेको चाहिँ कामी क्रोधी लालची इनसे भक्ति नहोए, भक्ति करे कोही सूरमा जात वर्ण कुल खोए। माता सेवरी भिल्नी मुसहरनी जातको जुठे बैर किन भगवान भोग लगाइसक्यो? भगवानको थाहा छैन कि यो बैर जुठो हो त कसरी लगाइसक्यो? भाव हो। सेब्रीको भित्र भगवान बसिन्छ। उस्तै आज म देख्छु यो पत्रकारको भित्र भगवान हो, सेनाके भित्र भगवान हो। अब त उसलाई त धनिक मान्छे छैन, पैसा छैन, सानो मान्छे हो, पत्रकारी गर्छ, उसलाई 10-20 करोड भयो भने कहाँ यो पत्रकार गर्छ? यसलाई मलाई विश्वास लागेको अब यो देश पत्रकार मिलेर सेना मिलेर राम्रोसँग चलाउनुहोस्। सबैको मलाई थाहा छ अब देशमा दुईटा पनि हुनुहुन्छ, नभयो भने फेर कसले न कसले एउटा त देश चलाउने मान्छे खडा भइहाल्छ नि, एउटा न एउटा भइहाल्छ। ठुट पिपर होइन नेपाल, पत्तावाला हो, हो नि। मलाई भनाइ राम्रो छ कि नराम्रो छ भाइ? त्यतै गरी म सम्मेलन गर्छु, त्यति भन्ने मान्छे छैन। म सीताराम पढ्ने कि यो कुरा भन्ने? श्रीराम जय राम जय जय राम त्यति भन्ने। हस्, जय सियाराम।